अस्ति 2-4 दिन अगाडि हाम्रो देश नेपालमा ल राजा ल्याउनु पर्यो, राजा नभए अब देश नबस्ने भयो, राजा चाहिँ जसरी ल्याउनु पर्यो भनेर सबैजना आन्दोलनमा उत्रिनु भयो, आन्दोलन गर्नुभयो। अब कतिको त ज्यान पनि गयो, के के भयो, कोहीले चोरी पनि गरे, कोहीले के के गरे, आफ्नो ठाउँमा छ त्यो चाहिँ। अब सबै आफ्नो ठाउँबाट आयो, आफ्नो ठाउँमा के के मन लाग्छ त्यही गरे। कोहीको सिक्री हरायो, कोहीको के भयो होइन। दुर्गा प्रसादले आऊ आऊ भन्दै हिँडे, अहिले कता भागेछन् भन्दै थिए। तर मलाई के लाग्छ भन्दा राजा आएर पनि त त्यो प्रब्लम सल्भ आउनु नि होइन नि त। राजा हुँदै देश नेपाल थियो, किनकि राजाले चाहिँ आफ्नै दरबारभित्र अब त्यत्रो फ्यामिली भएको मान्छे त अब त्यसरी मारेर अब उसलाई चाहिँ त्यो कसले मार्यो के गर्यो के भएको भन्ने कुरो थाहा छैन। आफ्नै फ्यामिलीमा राजदरबारभित्र अब देशकै सबैभन्दा सेफ जग्गाभित्र अब कति आर्मी कमान्डर भनेको त अब तिनीहरूकै उसमा हुन्छ, अन्डरमा हुन्छ र त त्यो कुरा अहिलेसम्म पत्ता नलाएर आफ्नो थाहा छैन भनेर आफू राजगद्दीमा बसेर पछि उसको राजगद्दी पनि हट्यो। तर अहिले आएर फेरि अब यत्रो वर्षसम्म उसले के के गरे, कसो गरे, कता कता के के गरे, कहीँ चुपचाप थिए। फेरि अहिले आएर अनि एक्कासी फेरि ल यसले देश चलाउँछ ऊ गर्छ। फेरि अहिलेसम्म उसले न एउटा कुनै राम्रो काम गरेको देखेको छ न केही गरेको छ, यत्तिकै बसेको छ। अनि फेरि यत्रो समय बसेपछि फेरि अहिले देश चलाउँछु भनेर आँट लिएर अब पैसा खर्च गर्ने, लगानी गर्ने, त्यत्रो पैसा राखेपछि त ऊ पनि त भ्रष्टाचारै गरेर राखेको होला पैसा, किनकि अब पहिलेदेखि उसले पनि छुपाएर राखेको होला। अनि त्यही भएर राजा आउन त कुनै हालतमा मिल्न्न। अब राजालाई मारेर सबै मिलेर राजालाई चाहिँ मारेर अनि अहिले अब राजै ल्याउँछु भनेर त कसैले पनि दिन्न, किनकि अब त्यही माथि अब यस्ता अब चोरहरू छन्, अब प्रचण्डले अब त्यही गद्दीको लागि चाहिँ 8-10 वर्ष लडाइँ गर्दै हिँड्यो, त्यही सरकारी भवनहरू तोड्दै हिँड्यो, मान्छे मार्दै हिँड्यो। अब त्यो केपी मुजी भनेको त त्यसले अब एकछिन मान्छे पाल्ने भएन भने उसैले मान्छे मारिदिने, त्यस्तो मुजी। अब त्यो सेरे भनेको के बोलेको बुझ्नै बुझिन्न त्यो मुजी पागल त्यस्तो। त्यही भएर यिनीहरू जबसम्म यिनीहरू हुन चाहिँ केही पनि हुन्न क्या। हामी त्यो जनताहरू वास्तवमा भन्ने हो भने जनता हो क्या, बेकुफ हो क्या। आज एउटाले भनेको छ त्यतै हिँडेको छ, भोलि अर्कोले भनेको त्यतै र्यालीमा हिँडेको छ। र्यालीमा हिँडेर मात्र समस्याको समाधान हुने होइन क्या। पछि घर फर्केर जाँदा अनि भोलि बिहान घर समाजमा मुख देखाउँदाखेरि र अनि आफूले त्यो दुःख भोग्दाखेरि आफैलाई थाहा हुन्छ। भोलि बिहान जो घाइते भयो, जो मरे, जो घाइते हुन्छ नि, मर्नु त मरिहाल्यो केही भयो, जो घाइते हुन्छ नि, घाइते भएकोलाई कसैले पनि हेर्दैन क्या। ल यो घाइते भएछ, यो यस्तो भयो हाम्रो पार्टीको भन्दैन क्या। अब अहिले जो छ, जो भाटभटेनीमा चोरे बिचराहरू, कोहीले साग लयो, कोहीले आँप चोरे, ल कसमले त्यो मेरो मान्छे भनेर को जान्छ त्यो छुटाउनलाई? न दुर्गा प्रसाईले ल मेरो मान्छे भन्छ, न राजाले मेरो मान्छे भन्छ। त्यो फस्ने भनेको त लास्टमा त्यही जसले चोरे त्यही। अनि त्यस्तो हरकत गर्छन् मान्छेहरूले। अन्त त्यो कसरी त्यहाँ भोलि आएर मरे, त्यो हातखुट्टा भाँचियो भने केही भयो भने त्यो कसैले यसो एकछिन उपचार गरेर चाहिँ गर्दैन सरकारी हस्पिटलमा, न फुल उपचार पनि गर्दैनन्। अनि त्यो मरे पनि के ओहो यसरी मऱ्यो उसरी मऱ्यो भनेर पनि कसैले सोधखोज पनि गर्दैनन् क्या। त्यहाँ त पुलिसले ल थुन्यो, थुन्नुसम्म थुन्यो भने नि चोरको उसको हालिदियो भने पनि यो मेरो मान्छे हो, ल यसलाई छुटाउनु पर्छ, ल मैले मेरो मान्छे भनेर ल कसो कोही पनि लागि परेर जाने। अनि त्यही भएर अब हामी भनेको अब ती जनता भनेको अब दुर्गा प्रसाई दुर्गा प्रसाई भन्दै हिँड्ने, दुर्गा प्रसाईलाई छुटाउन त किन पर्यो, उसँग पैसा छ, सब चिज छ, भोलि अनि मिलिहाल्छ सबै कुराहरू एउटा हिसाबले। अब तिमी हामी छुट्दाखेरि पर्दाखेरि छुटाउने कसले त नि, त्यो बुझ्ने हो क्या हामीले भनेको। हामी अहिले त हातखुट्टा नभाँचिन्जेल आन्दोलनमा हिँडौँला, आगो बालिदिउँला, ठोकिदिउँला, केही छैन। हामीलाई च्याप्प समाएर भित्र हालिदियो भने हामीलाई छुट्याउने कसले त नि। यिनीहरू त सबै मिल्छ, पैसावाला छ, एकतिर गएर बसिदिनु भयो, मिल्यो नि भयो।
अनि हामीलाई लर भित्र हालिदियो भने त हाम्रो घर फ्यामिली छोराछोरी कसले हेरिदिने फेरि? अनि पर्सि त अनि हजुर अब रुनुभन्दा केही उपाय छैन भने रुन्थ्यो। त्यही भएर केही हुन्न, कसैले जे गर्छु भने पनि हाम्रोमा केही हुन्न। त्यही भएर कसैको पछि नलाग्नुहोस्। कोही मुजी राजा आए पनि, नेतै आए पनि, जो आए पनि हुनेवाला केही पनि छैन। त्यही भएर सबै आफू आफ्नो तरिकाले आफ्नो सेफ हुने तरिकाले राम्रो गरेर बस्दा राम्रो हुन्छ। जति राजावादीमा लाए पनि, नेता काङ्ग्रेसको पछि हिँडे पनि, एमाले पछि हिँडे, माओवादीको पछि हिँडे पनि, जसको पछि हिँडे पनि त्यही हो। कसैले केही गर्दैन, कसैले ल यसो गरिस् पनि भन्दैन। जो हामीलाई 8-10 हजार जनता बोकेर हिँडेर सत्तामा पुग्यो, त्यो सत्तामा पुगे पनि खुल्काइदिने हो। त्यही भएर नेपाल यस्तै हो, कुनै हालतमा सुट हुनु। त्यही भएर आफ्नो लाइफ चाहिँ नबिगारौँ, म त्यो भन्छु। आफ्नो लाइफ, आफ्नो फ्यामिलीको लाइफ चाहिँ नबिगारौँ। त्यसै अरूको होमा हिँडेर दुई चार बोतल रक्सी खान दिएर पेट्रोल हालिदिएर एउटा बाइक किनिदियो भनेर नहिँड्दा राम्रो हुन्छ। मलाई चाहिँ त्यो लाग्छ, किनकि देखिराखेको सबै सत्तामा बसेको हो, पालै पालो बस्छन्। त्यो एउटा चुनाव भन्छ नि, चुनाव भन्ने चाहिँ त्यत्तिकै देखावटी मात्र। अब कति बेला कुन चाहिँ मन्त्री हुन्छ थाहा चाहिँ हुन्न, अनि त्यहाँ चुनाव थियो ऊ थियो भनेर के फाइदा? त्यही भएर हामी यस्ता यस्तै कुरामा चाहिँ लड्ने, झगडा गर्ने, हो हुल्ला गरेर आफ्नो करियर आफ्नो लाइफ खराब नगरौँ कसैले पनि, है त।